ओके, मेरो यात्रा सुरु भयो। म ठ्याक्कै तपाईँहरूलाई यहाँबाट देख्छ भने चाहिँ देखाउँछु है। यहाँ तल देख्दै गरेको, अब यो उसको हातको पोजिसन कहाँ पुगेको छ मलाई थाहा छैन। त्यो चाहिँ हो मलट इन्टेक पुल बजार। त्यहाँबाट चाहिँ म उकालो चढेर पोख्रेबुङ के अरे सङ्गम बजार निक्लेर ओह्रालो राङमाङ झरेर मिरिक निक्लेर चाहिँ सौरेनी जानुपर्छ। आजको मेरो यात्रा त्यस्तो हुनेछ। सो मैले घरबाट सुरु गरिनँ भिडियो चाहिँ। यो चाहिँ हो धोत्री टी गार्डन। धोत्रे भन्थ्यो पहिला चाहिँ, अहिले धोत्रिया भन्छ, कता कता के के हो। अनि मोटो भ्लग गर्दै गएको आज म तल्लो बाटो। अहिले म मिरिक जाँदा युजली यही बाटोबाट अप्ट गर्छु, किनकि यो बाटो छिट्टो हुन्छ क्या। लगभग मजाले नबिसाइकन कुद्यो भने चाहिँ अहिले चाहिँ 1 घन्टामा चाहिँ हामी मिरिक पुग्छौँ। दामी कुरा होइन त्यो त अन्त। यत्र सपोज।
सुन्नु न।
ओ।
त्यो उयो।
ओ, हेलो आशिष।
किरण दाले तपाईँलाई कन्ट्याक्ट गर्छु भन्दै थियो।
ए, ओके, ओके, ओके।
भन्नु चाहिँ क्यामेरा।
ए, ल। ल, ठिकै छौ?
हजुर।
हाम्रो आशिष भाइ।
गर्नुहोस् न।
ल, ल, ल।
मलाई भन्दै थियो कि।
ए, ल, ल।
ल, काम छ अरे हौ।
ओके, हाम्रो आशिष भाइ, ऊ पनि भ्लगर हो, मोटो गर्छ भाइले। ल, दामी छ यो धोत्रे पनि, हाम्रै गाउँदेखि अलिक माथि हो। अनि यो धोत्रे चाहिँ के छ भन्दाखेरि चाहिँ एकदम बसेको ठाउँ छ क्या। मिलिङ चाहिँ अलिकति भिरालो छ हाम्रो गाउँ चाहिँ, धोत्रे चाहिँ एकदमै बसेको ठाउँ छ। हेर्नुहोस् है अगाडिको नजारा, यो स्ट्रेचहरू यस्तो दामी छ धोत्रेमा चाहिँ। सो मिलिङ आउनुभयो भने तपाईँहरूले यो जग्गाहरू पनि कम्प्लिमेन्ट्री घुम्न पाउनुहुन्छ, आउनु होला। हाम्रो गाउँमा होमस्टे पनि छ, लालुपाते होमस्टे है, बवाल होमस्टे। सो तपाईँहरू यहाँ आउनुभयो, हाम्रो गाउँतिर आउनुभयो भने चाहिँ तपाईँहरूलाई हामी यो ठाउँ पनि यसो वकमा जान चाहनुहुन्छ भने वकमा या तल्लो बाटो एकैछिनमा हुन्छ, आउन चाहनुहुन्छ भने, या होइन हामी गाडीतिर जान्छौँ यो ठाउँ घुम्न भने पनि यो ठाउँ घुम्न पनि तपाईँहरूले पाउनुहुन्छ। अनि यो ठाउँबाट ठ्याक्कै अब हामी तल पुग्छौँ इन्टेक भन्ने जग्गा, मैले अघि जुन देखाएँ सुरुमै, त्यो ठाउँ पनि तपाईँहरू घुम्न सक्नुहुन्छ। लौ त, लौ त, लौ त, यो ओह्रालो पनि अब बवाल छ। धुप्पी धुप्पीको बिचबाट राइड गर्नु पाउँछ, ड्राइभ गर्नु पाउँछ यो ओह्रालो, दामी छ। सबभन्दा दामी कुरा भनेको चाहिँ हाम्रो ठाउँहरूको मान्छेको अवेरनेस चाहिँ मान्नै पर्छ। किन भन्दाखेरि यो जुन धुप्पीहरू देख्दै हुनुहुन्छ तपाईँहरूले, यो धुप्पीहरू सबै टी गार्डनको हो होइन। दो टी गार्डन बन्द छ र पनि मान्छेहरूले यसलाई संरक्षण गरेर राखेको छ क्या, नत्र त काटिदिन्थ्यो होला नि त होइन। काठहरूको लागि कस्तो यो के भन्नु एकदम हेल्दी, पक्का पुरानो धुप्पीहरू छ नि त। तर पनि यो ठाउँको ब्युटीलाई बचाउनको लागि चाहिँ मान्छेहरूले अवेर भएर चाहिँ यसलाई बचाइरहेको छ क्या। यसको लागि चाहिँ हामीले एप्रिसिएट गर्नैपर्छ यो ठाउँको मान्छेहरूलाई क्या। इभन हाम्रो मिलिङमा पनि त्यस्तै छ, 22 गोलाइको धुप्पीहरू पनि काटेको छैन। सो त्यो काट्न पनि दिँदैनौँ हामी, किनकि दिनु पनि हुँदैन क्या। कस्तो राम्रो देखिरहेको छ क्या यसले गर्दामा। ओके, सुरु भयो बालासन चियाबारी। बालासनमा चाहिँ कन्फ्युज हुन्छ कतिजना मान्छेहरू चाहिँ। एउटा बालासन चाहिँ छ नेउर बालासन भन्छ, त्यो चाहिँ तपाईँको सोनादादेखि मुनि पर्छ। अनि यो जुन बालासन छ यसलाई चाहिँ धोत्रिया बालासन भन्छ, यो चाहिँ रङबुलदेखि मुनि पर्छ है। सो दुईवटा बालासन छ, कतिजना मान्छेहरू कन्फ्युज हुन्छ। तर दुईवटा मात्र होइन, सुकिया मुनि पनि एउटा बालासन छ, त्यो चाहिँ बस्ती हो I think है। बस्ती हो कि कमान हो थाहा छैन, तर बालासन सुकिया मुनि पनि छ। सो यस्तो कुरा चाहिँ दामी छ। यो बालासन धोत्रेहरू चाहिँ हाम्रो मिलिङभन्दा चाहिँ कम भिरालो छ, ल्यान्डस्केप वाइज अलिकति ब्युटिफुल छ, अनि अगाडि देख्ने भ्यू पनि राम्रो छ। मिलिङ चाहिँ तपाईँहरूको मोर अफ अलिकति भिरालो हाम्रो गाउँबाट होइन, तर अगाडि त मिरिकबाट पनि हाम्रो गाउँहरूबाट पनि अगाडि भित्ताहरू बर्खामा स्पेसल्ली बवाल देख्छ है। ल, आज तपाईँहरूलाई यो भ्लगमा चाहिँ मैले मोटो गर्दैछु अनि हल्का मेरै वरिपरिको ठाउँहरू पनि चिनाउँदैछु है, जुन ठाउँहरू मेरो लागि अति प्यारो छ। किनकि यो ठाउँहरू आउँदा मलाई ढुक्कै लाग्छ क्या, किनकि म मेरै ठाउँमा छु जस्तो लाग्छ। बालासन, धोत्रे, कलेज भ्याली, रम्बुक हुन्छ नि क्या, कहीँ टाढोबाट आउँदैछु या मिरिकहरूतिरबाटै आउँदैछु भने पनि राति ट्राभल गर्दा मलाई यो ठाउँहरू आइपुगेपछि, खोला तरेपछि यहाँ इन्टेकबाट होइन, ए ल अब त आफ्नो गाउँ आयो भन्ने फिल हुन्छ।
हेर्नु नि यहाँबाट अगाडि क्या ब्युटिफुल देख्छ, यहाँ माथि टुप्पामा देख्दै गरेको छ सुकेहरू हो। यतातिर पोखरेबुङहरू जान्छ, यो अगाडिको समरिक हो। यो नाक ठोकेर उकालो हिँड्थ्यो पहिला पोखरेबुङ जाने मान्छेहरू, अहिले त पुरै बाइकहरूमा जान्छ नि मान्छेहरू। सजिलो भएको छ अहिले बाटोहरू बनिएर। हामीले पनि कहाँ इमेजिन गर्थ्यौँ त यहाँबाट ओह्रालो चाहिँ मलट निक्लिएर चाहिँ हामी के अरे मिरिक जान सक्छौँ भनेर, अहिले सुविधा भएको छ। ओके, अब चाहिँ हामी यो ठाउँलाई पहिला हामीले चाहिँ धोत्रे पुल भन्थ्यौँ, अहिले चाहिँ इन्टेकै भन्छ यो ठाउँलाई। तर अब पहिला हामीले चाहिँ सानोमा हामी पुरै हिँड्थ्यौँ नि त्यो बाटो। यहाँ मलट पुल बजारमा चाहिँ मेरो बडी बिहे भएको छ क्या, त्यहाँतिर आउँदा चाहिँ अब यो ठाउँलाई चाहिँ धोत्रे पुल भन्थ्यो। अनि हामी यहाँ क्रिकेट खेल्नु पनि आउँथ्यौँ हिजो अस्तिसम्म यो ग्राउन्डमा। अब त फुटबल पो खेल्दो रहेछ। सो यो चाहिँ दामी छ, यो ठाउँ पनि मजाले बसेको ठाउँ छ क्या। गर्मीमा अलिक गर्मी हुन्छ यो ठाउँ चाहिँ हाम्रोहरू हेरी चाहिँ, तर ब्युटिफुल छ, ब्युटिफुल भिलेज। हाम्रो वरिपरिको भिलेजहरू तपाईँहरूलाई म देखाइरहेको छु। इनकेस के अपर्च्युनिटी पाउँछ मिलिङ आएपछि मान्छेहरू वरिपरि हेर्ने भन्ने कुराहरूमा चाहिँ यो कुराहरू, यो गाउँहरू, यो ठाउँहरू पनि तपाईँहरूले पाउनुहुन्छ। अनि ठ्याक्कै अब यहाँ तल चाहिँ हामीले पुल क्रस गर्नुपर्छ, त्यसपछि हामी पुग्छौँ इन्टेक। त्यो पनि एउटा one of the tourist destination बनेको छ हिजो आज। सो सबै कुरा छ क्या हाम्रो गाउँमा आउनुभयो भने, या यो ठाउँमा आउनुभयो भने। अब चाहिँ मैले पुल चाहिँ अलिकति झोलुङ्गे पुल क्रस गर्नुपर्छ कि है। यहाँबाट चाहिँ छोगल्जो झर्नुपर्छ। छोगल्जो छ मसँग पछाडि चाहिँ मेरो साथी हो। यहाँ चाहिँ अलिकति जोगेर जानुपर्छ कि किन भन्दाखेरि बाटो निकै अप्ठ्यारो छ हौ। तर अब खुसीको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो पनि यो पुल छ नि, यो पुल चाहिँ बनिनेवाला छ। यहाँबाट गाडी कुद्ने पुल बनिनेवाला छ। त्यो बन्यो भने चाहिँ हामीलाई एकदमै सुविधा हुन्छ। हाम्रो अजय एडवर्ड्सज्यूको जुन पहल भइरहेको छ हिजो आज पुल बनाउँदै हुनुहुन्छ उहाँले ठाउँ ठाउँमा, त्यसकै फलस्वरूप यहाँ पनि एउटा पुल बनिनेवाला छ। अनि यो पुल बन्यो भने त यो ठाउँको यो भेगको बकुला यो भेगको मान्छेलाई एकदम सुविधा हुन्छ क्या। रङ्बुलबाट मिरिक जानु सबभन्दा सुविधा भइहाल्यो होइन, सबै सबै हुन्छ नि क्या। घुमबाट पनि सायद ओह्रालो झरेर यहाँबाट जानु सक्छ, बस्ती, कलेज भेट्ने, मिरिक, ए बबाल हुन्छ। ल अनि यहाँ चाहिँ मैले अब बाइक गुडाउनु पर्छ। यहाँ चाहिँ के हो भन्दाखेरि नि एकैपल्टमा छिर्नुपर्छ क्या यहाँ। ए तर यहाँ अहिले त म अस्ति त निकै उयो भएको थियो, आज त मजाले काठ छाप्दैछ नि। ओहो ठाउँ ठाउँमा चाहिँ हेर्नुहोस् न भाँचिएको पनि छ नि हौ। राइट, यहाँ चाहिँ बनिन्छ पुल, अब दामी हुन्छ है। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो के तपाईँहरूले थाहा पाइसक्नु भएको छ म जाँदैछु मिरिक। मिरिक चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ सौरेनी गएको। मनोज बाबुले मलाई एक हप्ता डेढ हप्ता अगाडि नै कन्ट्याक्ट गर्नुभएको थियो, अनि सुन्तला टिपिराखिदिएको छ लिएर जानु भनेर भन्नुभएको थियो होइन। सो म चाहिँ एकदम बिजी थिएँ मेरो टुर यताउता गर्दाले। सो आज म डेढ हप्तापछि जान्छु। I hope कि सुन्तला चाहिँ के अरे ठिकठाक छ, प्याक गरेर राखिदिनु भएको छ अरे कार्टुनमा। Let's see के हुन्छ है त। सो आज त्यही ल्याउनको लागि जाँदैछु। अनि ल्याएको बेलामा गएको बेलामा भ्लग पनि गर्छु भन्ने भयो। अनि अर्को कुरा चाहिँ मैले के सोचेको छु भन्दाखेरि अब चाहिँ म एकदम ब्रेक नगरिकन एकदम हुन्छ निरन्तर भ्लग गर्छु भनेर सोचेको छु। Let's see deliver गर्न सक्छु कि सक्दिनँ है त। यहाँ चाहिँ छ मेरो अति नै प्यारो, मेरो भेरी सपोर्टिभ जोजो छोगोल्जो। हामी दुईजना हो, जहाँ जाँदा पनि फ्री छ भने छोगोल्जो मसँग गइहाल्छ। अनि दुई भाइ चाहिँ अब जाँदैछौँ है। अनि अहिले एक दुई दिन हामीले पोडकास्टलाई अब सिजन 3 को लागि ग्याप गरेको छौँ। इन the mean time चाहिँ भ्लगिङ खतरै गर्ने है त। दामी हुने रहेछ है जो, छोटै हुन्छ कि डिस्टेन्स है, साह्रै लामो होइन कि पुल है, पुल हो साह्रै लामो हुँदैन, अलिक भित्रबाट उठ्छ नि त होइन, माथि भित्रैबाट उठ्छ नि त अलिक माथि, दामी हुने रहेछ नि। अनि यो खोलाकै किनारमा भएर होला यो गाउँमा त हेर्नु नि, यहाँ बारीमा मटर, यहाँ पर कोपी, माथि साग, कस्तो दामी हो। ल पहिला यो ठाउँमा बस्नेहरू एकदम रिमोट जग्गामा बसेको हुन्थ्यो छोको है। अहिले यो सानो भ्यालु छ यो जमिनहरूको। आम्बो समय हो यार, समय परिवर्तन हुनु मान्छेको कति पनि लाग्दैन भने यही हो क्या, सबैको समय आउँछ क्या। अब यहाँ अहिले जमिनहरू छुइन सक्नु छ क्या। अब यो पुल बन्ने इनकेस भन्यो भने त झन् बवाल हुन्छ नि। ओके, त्यति पुलै हो, अलिक अप्ठ्यारो भनेको यो ओह्रालोमा छैन। अब यहाँदेखि त बाटो पनि ओभरै राम्रो छ। अनि अब मिरिकै जाँदै हुनुहुन्छ या अन्य ठाउँै जाँदै हुनुहुन्छ भने चाहिँ अलिकति यो उकालो चाहिँ उयो छ भनौँ न, के भन्नु, अफ रोड छ। अब तर मलाई त त्यस्तो केही लाग्दैन, तर पनि अब कतिजनालाई चाहिँ त्यस्तो हुन्छ, तर पनि हुन्छ क्या हुन्छ नि, मजाले हुन्छ। ल अब चाहिँ हामी इन्टेक आइपुग्यौँ। Welcome to intake भनेर लेखिरहेको छ अगाडि। सो यो पनि एउटा हाम्रो लागि भिजिट गर्ने टुरिस्ट डेस्टिनेसन हो नि त हाम्रो गाउँको लागि चाहिँ। सो बढिया छ होइन। सानोमा हामीले देखेको समतल यही हो। जब चाहिँ हामीले सिलगढीहरू देखेको थिएन नि, हाम्रो लागि प्लेन्स चाहिँ यही हो क्या, यही थियो क्या। यो जहिले पनि म यहाँ आउँदा नोस्टल्जिया फिल गर्छु, किनकि म त्यो सानोको कुरा सम्झेँ क्या, किनकि इमेजिनेसन आउँथ्यो नि त दिमागमा कि कस्तो हुन्छ होला प्लेन्स, कस्तो हुन्छ होला, देखेकै थिएन होइन। मैले फर्स्ट टाइम जिन्दगीमा प्लेन्स देखेको भनेकै I think म क्लास कति पढ्दा हो, कुनै कति क्लास 9 कि 10 पढ्दा होला। क्लास 9 पढ्दा चाहिँ दुधे पिकनिक गएको थिएँ क्या, त्यति बेला चाहिँ मैले समतल देखेको। यो छोडेर चाहिँ यो चाहिँ मैले पहिल्यै देखेको थिएँ। सिलगढी म फर्स्ट टाइम गएको त कलेज पढ्दा हो, फर्स्ट इयर पढ्दा जस्तो लाग्छ। त्यस्तो हो नि, फेरि हामी त फेरि कुवाकै भ्याएको त हो नि, गाउँलेहरू, गाउँले ठिटो। ल यो नयाँ ब्रिज बनिएको छ नि त हो, यसले चाहिँ अब जोडिएको छ पोख्रेबुङ भ्याली र सोनादा भ्यालीलाई। कस्तो दामी कुरा हो नि आम्मा, बवाल। ल यहाँ मेरो भाइको दोकान पनि छ इन्टेकमा चाहिँ हो, तपाईँहरू आउनुभयो भने यहाँ त्यसले दामी दामी खाना बनाउँछ, खाएर जान सक्नुहुन्छ घुमेर। एकछिन चाहिँ म अलिकति काम छ, म त्यो गरिहाल्छु। छैन के हो त्यो? छैन उसमेन? ए डन बस्को स्कुल कम त ठुलो छैन यो स्कुल पनि। यो स्कुल बनिएको थाहा छ मलाई, धेरै अगाडि बनिएको यो। ल यो चाहिँ हो मलट पुल बजार। पहिले पहिले बजारै थियो भन्छ यो ठाउँलाई। I love Malot लेखिरहेछ यहाँ। अब चाहिँ उकालो, योदेखि अब सङ्गम बजारसम्मको बाटो अलिक खराब छ, त्यहाँदेखि सङ्गम बजारबाट तल राङमाङसम्म राम्रै छ। फेरि राङमाङदेखि त्यो माथि निक्लिने बाटो अलिक खराब छ, त्यहाँदेखि चाहिँ राम्रै छ। खराब पनि के भन्नु, हामी त कुद्नु त एक्लै त झन् सजिलै पर्छ। आज चाहिँ पिलियन पनि छ मेरोमा छोगो छ, तर पनि भइहाल्छ होला। अहिले चाहिँ म कोठीधुरा भन्ने जग्गा आइपुगेँ कि यहाँ चाहिँ बाटो एकदमै खराब छ, तर यहाँ हाल्दैछ माटो। ओहो राम्रै भएको रहेछ त यतिको त, च्याट्टै सानो भए पनि ग्राउन्ड छ यहाँ पनि। यो ठाउँ चाहिँ एकपल्ट म र नवङ हाम्रो यहाँ जो जो हुनुहुन्थ्यो क्या, उहाँ चाहिँ बित्नुभयो अहिले, मेरो बडीको छोरा। अन्त नवङ र म चाहिँ चन्दा उठाउन आएको क्या, म क्लास 8 पढ्थेँ त्यति बेला। अनि त्यति बेला चाहिँ पुरा हाम्रोतिर उता चाहिँ चन्दा 2 रुपियाँहरू दिन्थ्यो नि त। यहाँ चाहिँ हामीलाई सबै प्रत्येक घरमा 10-10 रुपियाँ चन्दा दिएको नि त कि, छक्कै परेको दुई भाइ चाहिँ अब। अनि त्यति बेलै आउँदा यो गाउँ यति डेभलप थियो, घरहरू त्यस्तै होइन, सबै घरहरू एकदम हुन्छ नि सिमेन्टेड पक्की घर थियो। अनि दुईजना चाहिँ छक्कै पऱ्यो क्या म र नवाङ चाहिँ। सुन्तला हेब्बी हुन्थ्यो त्यसलाई यता। अन्त त्यही टाइममै हो, त्यही सिजनमै हो हामी सेकेन्ड डे चाहिँ मुन्डा गएको थियो क्या चन्दा उठाउनु, मुन्डा बाँसघारी। अनि त्यहाँ पनि त्यस्तै देखेँ क्या दुई बेला। अब हाम्रो गाउँहरू त गरिब नि त, अब ओखडा जस्तो झन् त्यसै गरिब होइन। अब हाम्रोमा त कसैकोमा पक्की घर थिएन क्या त्यति बेला, दुई भाइ छक्कै पर्थ्यो नि। सो अहिले पनि यो गाउँहरू एकदम डेभलप छ क्या।
इन टर्म्स अफ इकोनोमी राम्रो छ, यो कमानै भए पनि एकदमै राम्रो अगाडि छ क्या। सायद अहिले आएर रियलाइज गर्दा चाहिँ उहाँहरूको एक्स्ट्रा इन्कम चाहिँ सुन्तला थिएछ नि त। अब हाम्रो कमानहरूमा मिलिङहरूमा चाहिँ त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि मान्छेहरू फुल्ली डिपेन्ड अन कमान क्या। अन्त कहाँ पुग्छ अन्त, घर बनाउने पैसा त पुग्दै पुग्थेन नि, खानु र नानीहरू पढाउने ठिकै। सो यस्तो कुराहरू पनि म तपाईँहरूलाई सेयर गर्दैछु, किनकि यो सबै कुराहरू मैले भोगेको हो अनि मजा लाग्छ क्या मलाई यो कुराहरू भन्नु, अनि खुसी पनि लाग्छ कि हामीले त्यो स्थितिबाट हामी अगाडि बढ्दैछौँ बिस्तारै होइन। सायद कुनै दिन यस्तो पनि दिन आउला जहाँ चाहिँ हामी मजाले उठ्नेछौँ। अहिले पनि हामी प्रोसेसमै छौँ है, उठ्ने प्रोसेसमै छौँ। अनि हामी भन्नाले हामी पुरा गाउँ भनौँ न, एक दिन पक्कै पनि हुन्छ होला त्यो दिन कि हामी यस्तो गाउँमा गएको थियौँ अनि एकदम डेभलप रहेछ त्यो गाउँ, मानसिक रूपले पनि डेभलप होइन, आर्थिक रूपले पनि डेभलप हुन्छ होला। कुन चाहिँ? मुन्डा बाँसघारी, मुन्डा बाँसघारी मैले अघि कुरा गरेँ नि क्या, मुन्डा बाँसघारी यो ठाउँ मुन्डा बाँसघारी त्यति बेला यस्तो डेभलप थियो। सिडर्स, लोवर सिडर्स छक्कै परेको त फेरि कहिले देखेको नदेखेको जस्तै।
यता हो नि त है, बालासन त।
बालासन यता हो नि त, हाम्रो गाउँहरू यता हो नि त। त्यो लोवर सिडर्स हो, लोवर सिडर्सको ग्राउन्ड, त्यहाँ पनि क्रिकेट खेल्न आउँथ्यौँ हामी।
म त्यो अघिदेखि हेर्दैछु नि त। म त त्यो बालासन र उयो सिडर त नजिक नजिक पर्दो रहेछ।
त्यहाँबाट यतापट्टिको यो मुन्डा बाँसघारीको ग्राउन्डमा पनि क्रिकेट खेल्न आएको हामी। लास्ट एउटा प्रपर टुर्नामेन्ट खेलेको हामी, I think त्यहीँ हो जस्तो लाग्छ। त्यो चाहिँ मुन्डा बाँसघारी हो नि त, ओभरै ठुलो छ मुन्डा पनि।
त्यो अप्पर सिडर, त्यो लोवर सिडर, मुन्डा बाँसघारी।
सपोजिट यो यताको चाहिँ हो धजे हो। यो उकालो पनि बाटो छ नि त, चढ्न सक्छ हामी। राम्रो बाटो छ अलिकति योभन्दा चाहिँ, तर अलिक टाढो लाग्छ मलाई चाहिँ, किन हौ किन। हामी चाहिँ यो बाटो जाँदैछौँ, यो बाटो चाहिँ सङ्गम बजार ठ्याक्कै निक्लिन्छ है। सो दामी छ बाटो। मैले किन रोकेको यहाँ भन्दाखेरि चाहिँ पुरा बाइक गनाएको जस्तो लाग्दैछ कि मलाई, अनि म चाहिँ डर लाग्दैछ।
नधोएर। नधोएर।
क्लच प्याड पो गनाएको कि भनेर। के अरे नधोएर हो?
हिलो हेर्न त्यहाँ, हिलो धुवा उठ्दैछ त्यहाँ, हिलोबाट धुवा उठ्दैछ हिलोबाट।
हँ? यो त अन्त कहाँ धुने, अन्त टाइमै छैन अन्त। अब यसको धुवाइ हो त रहेछ त है। यो त अस्ति उयसको नि हौ उता।
धुवा उडेको रहेछ, धुवा उडेको रहेछ,
हँ हो अम्बो हो नि हौ, कि तातेर पो रहेछ, इन्जिन तातेर पो गनाएको रहेछ त है।
धुवा उठ्दैछ त्यहाँबाट।
ओहो यस नधोएर हो कि सायद।
ऊ
आम्बो हो त। ए के दुलो परेको छ कि हो उयो
कहाँ हो उहिले भन्छु, यो डढेको, हिलो डढेको।
हिलोले त अन्त लिटरली कस्तो डढाउँदो रहेछ हिलो त अन्त त्यहाँ त। अन्त
टक्क भइरहेको छ।
यहाँ तल चाहिँ रोड बिग्रेको रहेछ है बाटो, ओह्रालो आउँदा ठिकै छ। ए छोड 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 छोड, उकालोमा चाहिँ हुँदैन यहाँ चाहिँ। दुईजना चाहिँ नतान्दा नतान्दा लास्टमा गरे बाइकले। अम्बो ल अब त लगभग अप्ठ्यारो बाटो सकियो। ओके अहिले चाहिँ म आइपुगेँ सङ्गम बजार, अनि आज यो भिडियो सुट गर्दैछु it's Wednesday, त्यही भएर चाहिँ सङ्गम बजारमा वेन्सडे चाहिँ यसरी हाट लाग्ने गर्छ, बुधबारे हाट। यो चाहिँ गोर्खा हाट होइन है, यो चाहिँ हाट हो, पहिला ट्रेडिसनल हाट क्या, जुन चाहिँ पहिलादेखि लाग्ने गर्थ्यो ठाउँहरूमा, ठाउँ ठाउँमा, जस्तै मतीगढा हाट होइन, त्यहाँदेखि कता कता के फेमस सालबारी हाट सिलगढीमा हो भने चाहिँ, हाम्रो यता चाहिँ कालिम्पोङ हाट, कालेबुङ हाट थियो नि क्या। अब अहिले चाहिँ नयाँ ट्रेन्डी गोर्खे हाट सुरु भएको छ। तपाईँहरू लास्ट भिडियो पनि हेर्नुभयो गोर्खे हाटको, सिलगढी गोर्खे हाटको। आमा आलु, नयाँ आलु दामी आएको रहेछ त मजाको। आसु अब्बोय हुन्छ, यहाँबाट दे, टाढाबाट छे। जा मिरिक गएको एकछिन, मिरिक हजुर फर्किन्छु, हुन्छ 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 आसु, बेलुका पस्छु नि, बेलुका पस्छु नि, हुन्छ। ल है आमामाम दामी छ त हौ सामग्री त हाटमा। ल यो चाहिँ हो सङ्गम बजार, अनि यहाँबाट अब हामी ठ्याक्कै यो बाटो मगरजुङ हुँदै राङबाङ निक्लिनुपर्छ पहिला, त्यसपछि मिरिक तर्छौँ हामी है। ल है त, ओहो अब चाहिँ राम्रो बाटो छ, कुदौँ मजाले।
ल सङ्गम बजार हाट चाहिँ वेन्सडे लाग्छ, बुधबार लाग्छ। सागसब्जी खरिद गर्न आउन सक्नुहुन्छ तपाईँहरू। यो मलाई यो एकदम इन्ट्रेस्टिङ लाग्छ यो धारा, पानी पनि आउँदै रहेछ आज त। ठाउँ ठाउँमा गाउँ गाउँमा यस्तो खालको धाराहरू हुन्छ क्या। हाम्रो गाउँमा पनि छ नि हिट्टी क्या, तर अब अहिले हाम्रो हिट्टीमा चाहिँ पानी आउँदैन, यहाँ चाहिँ आउँदै रहेछ। ल अब चाहिँ हामी यो ओह्रालो जानुपर्छ राङबाङको लागि। हामी यहाँबाट तामाकोशी, अहिलेको नाम तामाकोशी राङबाङ पुग्छौँ, त्यसपछि मिरिक। ओके, सो अब हामी अलमोस्ट राङबाङ आइपुग्यौँ। दामी छ बाटो, तपाईँहरू पनि आउन सक्नुहुन्छ राइड गर्दै गर्दै। रमाइलो छ यो ठाउँ, फेमस हो यो त टुरिस्ट डेस्टिनेसन राङबाङ। मिरिकबाट पनि नजिक, सुकेबाट पनि नजिक, यता मलट नागरी धजेबाट पनि नजिक। यस्तो दामी त्यो हुन्छ नि क्या ठाउँमा चाहिँ यो छ क्या, सबलाई जोड्ने ठाउँ हो क्या राङबाङ चाहिँ। ल यही हो गाउँहरू चाहिँ अब सुरु हुन्छ। अनि हामी चाहिँ पर जो जुन टुरिस्ट स्पट बनेको छ नि त्यहाँ जानुपर्छ। त्यहाँ उकालो चाहिँ मिरिक जाने बाटो हो नि त। ओहो मजाले ब्याडमिन्टन कोर्ट बनाइरहेको रहेछ। योपालि त खेल्नु पनि पाएन हामी त ब्याडमिन्टन पनि। छ्या, प्रणाम जोजो नभएको दुःख पायौँ हामीले, राम जोजोले गाडी कुदाएको दुःख पायौँ हामीले क्या। टिमै पुग्दैन नि त ब्याडमिन्टन खेल्ने, त्यो भएर खेलाइ भएन योपालि। यस्तो यो चाहिँ ब्युटिफुल राङबाङ गाउँ, खतरा सुन्तला हुने ठाउँ हो क्या मगरजुङको यो पहिला चाहिँ, अहिले चाहिँ तर निकै मासिएको छ भनेर सुनेको छु मैले, सुन्दैछु। सबै जग्गामै खासमा सुन्तलाको अवस्था त्यस्तै छ नि त। ल है त आइपुग्यो राङबाङ। स्याहारको अभाव चाहिँ रहेछ नि हौ शिव मन्दिर, यस्तो दामी ठाउँ बनिएको छ। स्याहार सुसारको अभाव एकदम भएको छ यो ठाउँ। मन्दिरकै अवस्था कस्तो भइरहेको रहेछ। ल है ल है ल है ल है आइपुग्यो राङभाङ। यहाँ एकछिन बिसाउने हामी, अनि त्यसपछि जानुपर्छ। यहाँ सल्लो युनिसेक्स सल्लो छ एकदम आर्जे सागा फ्यामिलीको, तर आज बन्द रहेछ, खुलेकै छैन रहेछ। सो यो चाहिँ सल्लो छ, यहाँ नम्बर पनि रहेछ, कन्ट्याक्ट नम्बर। दुईजना हाम्रो कपालले चलाउनुहुन्छ। पहिला बेङ्गलोरमा हुनुहुन्थ्यो अरे उहाँहरू, अनि अहिले चाहिँ आफ्नै ठाउँमा आएर के गर्ने भनेर चाहिँ सुरु गर्नुभएको रहेछ। कस्तो राम्रो इनिसिएटिभ है। ओके, सो यो चाहिँ हो राङबाङ भन्छ, तामाकोशी पनि भन्छ यसलाई होइन। अनि यहाँ पनि तपाईँहरू फ्यामिलीसँग घुम्न आउन सक्नुहुन्छ, राम्रो ठाउँ छ। यहाँदेखि ओह्रालो अझै मजा छ क्या, पार्क जस्तो बनिएको छ। अनि अहिले ठ्याक्कै यहाँ पानी पनि हालेछ, स्विमिङ पुल हो कि बोट पनि हुँदो रहेछ। खोला छ हो, दामी दामी होमस्टे बनिएको छ यहाँ। यहाँ कता एउटा झन् कुनै के भन्ने होमस्टे खतरा दामी बनिएको छ। ल हामी चाहिँ यो बाटोबाट ठ्याक्क उयो पुल क्रस गरेर चाहिँ मिरिक जानुपर्छ। एकछिन ब्रेक, छोलजोले कफी पिउँछ अरे। ए
हुन्छ हुन्छ,
कहिले चाउमिनहरू नखाने मान्छेले चाउमिन खाँदैछ, कस्तो होला अब हेर्नु न।
केही छैन सुन न, छैन सुन
हाँ मोमोसँग ए उयोसँग खानुपर्छ नि, टाइपो साइपो।
के छैन सुन, भेज अहिले भेज गर।
ए उहाँ अहिले भेज हुनुभएको छ। 2025देखि हाम्रो छोगोल चाहिँ भेज भएको छ बाई the way. अनि त्यो पनि यस्तो भेज भएको छ कि अन्डा धरी पो खाँदैन त, यसको फेरि कमिटमेन्ट खतरा छ नि त। हजुर त्यो भएर भेज चाउमिन खाँदैछ, हतपत खाँदैन यस्तो कुराहरू चाउमिनहरू चाहिँ। ठिकै छ, इन्जोय इन्जोय। यहाँ हाम्रो दिदी पनि आरजे सागा फ्यामिली नै हुनुहुन्छ। जहिले पनि राङमा आउँदा हामी यहीँ पस्छौँ। कुनामा दोकान छ हाम्रो दिदीको, मिठो बनाउनुहुन्छ खानाहरू। ल कस्तो रहेछ, मिठो छ?
हजुर, त्यसमा
हँ म त चाउमिन चाहिँ खान सक्दिनँ हौ,
यो चटनी चाख्नुहोस्, अहिले बनाएको लिनुहोस् त।
गाह्रो पर्छ मलाई। खै तर एउटा अलिकति टेस्ट गरिदिउँ।
यस्तो हालत भइरहेछ मलाई। होइन, यसमा एक उयो खालि एक चम्ची मात्रै म त टुक्रेको नि पुरा। म झोल चाहिन्छ हौ, मिठो रहेछ तर है, not bad, not bad. हुन्छ लागे, thank you. ल अब चाहिँ हामी लागेको मिरिकतर्फ। ठ्याक्कै मजाको एकछिन ब्रेक भयो। यहाँ ठिक्कै ब्रेक गर्ने जग्गा हाम्रो दुईवटा जग्गा दामी छ क्या। उताबाट तल्लोबाट आयो भने चाहिँ एउटा इन्टेकमा उस्पेनको घरमा मेरो भाइको दोकानमा, एउटा यहाँ ठ्याक्कै राङमाङमा चाहिँ यहाँ दिदीकोमा युजली बस्छु म, किनकि चिनजान भएको छ अहिले। अब ठ्याक्कै मिरिक। ल अब चाहिँ लागौँ है त। ब्रिफ ब्रेक पनि भयो, मजा आयो। यो ब्रिज टक्कै क्रस गरेपछि अब चाहिँ हामी फेरि मिरिकपट्टि छिर्यौँ है। ओहो न्यानो भइरहेछ आज दिन चाहिँ। हुन त माघे सङ्क्रान्ति हिजो मात्रै थियो, तथापि न त माघमा त एक बिच जाडो हुने हो कि, आज न्यानो भइरहेछ। ल अब चाहिँ यो उकालो बाटो चाहिँ अलिक च्यालेन्जिङै छ है। हेर्नु सुरुदेखि यस्तो भत्केको भेट्दैछ। आमा मा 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 अघि मैले हात झन्डै बिगारेँ नि त थाम्ने हुँदा उकालोमा। ओके, सो निक्लियो थर्बु टी गार्डनको फाटक। यो फाटकबाट मगरचुङ्के राङबाङ जाने फाटक। अब चाहिँ यता जानुपर्छ हामी चाहिँ मिरिकको लागि चाहिँ। सो आज चाहिँ मिरिक लेक साइड हामी पस्दैनौँ, किनकि त्यता जानुपर्ने कामै छैन। हामी सिधै सिधै जाने आज बाइपासबाट। सो यो चाहिँ थर्बु फ्याक्ट्री, सिलगढी ओह्रालो। एकपल्ट म उतै गइपठाएको नि कन्फ्युज भएर। कतिपल्ट आउँछु र पनि साला म यस्तो कन्फ्युज हुन्छु कि यो ठाउँमा, मेरो यो बानी साह्रै नराम्रो छ। ओके, सो अब हामी सौरेनीको लागि सुरु गरिसकेका छौँ यात्रा। सौरेनी पनि लगभग पर्छ है मिरिक बजारबाट चाहिँ 8 किलोमिटर जस्तो, अझै बेसी पो होला, कम्ती पनि हुनसक्छ। हिसाब किताबमा मेरो अलिकति पकड राम्रो छैन। एनिवेज टाढै पर्छ, साह्रै नजिक चाहिँ होइन। तर बाटो राम्रो भएको कारणले गर्दा चाहिँ त्यस्तो फिलै हुँदैन क्या यति टाढो राइड गरेँ भन्ने खालको कुरा, किनकि एकैछिनमा पुगेको जस्तो लाग्छ नि त। आइपुग्यो सौरेनी। ओके, यहाँ सिधा गयो भने चाहिँ बजार सिलगढी जान्छौँ। अब यहाँबाट म चाहिँ लेफ्ट पस्नुपर्छ बस्तीको लागि चाहिँ, सौरेनी बस्ती बुङखुलुङ जाने बाटो हो यो चाहिँ। ओके, अब चाहिँ सौरेनी बस्ती सुरु भयो। तपाईँको फेभरेट आरजे प्रबल पनि यही गाउँको है। धेरैले प्रबल दालाई सिक्किमको सोच्नु हुँदो रहेछ। सिक्किम चाहिँ उहाँको कर्मभूमि हो, उहाँले त्यहाँ काम गर्नुहुन्छ। तर आरजे प्रबल खास चाहिँ मिरिक सौरेनीको हो। हाम्रो नेपाली युथहरूमा सबैभन्दा अब्बल दर्जाको युथ हो भन्दा भुल हुँदैन प्रबल दालाई चाहिँ। पडकास्ट पनि आउनुभएको थियो, राम्रो कुरा गरेर राखेर जानुभयो। ल बाटो चाहिँ यस्तै छ, सानो तर राम्रो छ। बुङकुलुङसम्मै यो बाटो ठिक छ। फेरि यस्तो होइन कि फेरि यहाँ एकछिन राम्रो भन्ने, तलैसम्म राम्रो छ।
नाना को हुनुहुन्छ होला घरमा? आमा मेरो उठ्ने पाला। के हो गीत त खतरा छ त हौ।
गीत सुन्दै
भाउजूको फेभरेटहरू।
ए दामी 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 दामी।
आज यो गरिदिएको नि।
हामी त अलवेज हेल्दी फुड खान्छौँ नि, होइन? यस्तो गरेर खाऊ त।
कपाल चाहिँ यस्तो भइरहेछ मेरो।
न।
ए एउटै चम्ची युज गर्छु दिनु, किन दुधवटा जुठो गर्नु पानी छ भने त्यसै सौरेनीमा। मलाई त्यो व्यथा थाहा छ, राख्नु नि यो। त्यसले यहाँ फोन खेलाउँदै गर्दा चाहिँ म चाहिँ दामी पाकेको रहेछ नि, फेरि कस्तो दामी पाकेको।
पाकेछ हौ मजाले।
हजुर।
अस्तिको घरको यहाँबाट लगेको मिठै थियो।
हिजो अस्ति नै लिएर त्यहाँ ढाकीमा रहेछ।
मिठो थियो त। ए, मिठो त कहाँ हुन्छ त्यो चाहिँ, त्यही त टेस्ट हो।
त्यो होइन, एउटै हुँदैन नि टेस्ट, अलिक कसैको च्यालच्याल पानी पानी, कसैको मिठो हुन्छ।
कसैको अर्कै हुन्छ। होइन, पानीझरीमा चाहिँ च्यालच्याल हुँदो रहेछ हौ।
यो मिठो रहेछ। मिठो छ यो, ओभरै मिठो रहेछ।
यो कहाँको किनेको?
एभोकाडो।
सेलरोटी खाँदैनौ अरे
हिलेमा किनेको यो।
सेलरोटी कहिले पोलेको?
हिजो सङ्क्रान्ति।
लान्छ नि ल हामी बाइकमा हालेर। घरमा छ नि आमाहरूले खान्छ, म पनि खान्छु बिहान कोही बेला।
यो कहाँको भन त भाइ?
यो कहाँको हो?
हिलेको, नेपाल हिलेको।
आमामाम, हिलेको एभोकाडो हो।
अँ, त्यहाँ किनेर ल्याएको।
वाउ, आफू पुग्नु नपाए पनि हिलेको एभोकाडो खाइयो।
हिले पुगेको छैन?
म हिले पुगेको छु।
अँ, तोङबा क्या, तोङबा गाउँमा खिचेर।
हजुर। होइन, अहिले पुगेको धेरै भयो नि त। ल।
म त पहिला एकपल्ट अरुणसिटीसँग गएको।
कहाँ मिठो रहेछ नाना यो। हो, टेस्ट डिफर हुँदो रहेछ, अस्तिको अर्कै थियो।
मैले खाएको छुइनँ यो चाहिँ।
डिफ्रेन्ट हुन्छ नि, अलिकति अलिकति डिफ्रेन्ट हुन्छ हौ।
खास म आज ल्याउन आएको पनि सुन्तला हो मनोज बाबुकोमा, नानाहरूकोमा पनि हुन्छ सुन्तला।
सुन्तला राखिराखिदिएको छ अरे नि त, होइन?
अब सुन्तला चाहिँ फेरि उहाँ बाटी भएर त आउँदैन ल्याउनु पो भन्दैछ फेरि, के हो फेरि?
दुईजना सुन्तला ल्याउनु आएको।
सुन्तलै अँ के साह्रो बाठी भएको, बाठी भएर त ल्याउनु आउँदैन पो भन्दैछ।
बाठी नाना भनेको होइन अन्त त पानी खान्छौँ भनेर त पानी त साइड लगाएछ, अरू कुरा भेटाएछ।
पानी भन्दा यो राम्रो तातो दिछ
मलाई तातो भयो नि त।
हो छोडिदेऊ एकछिन, त्योसँग खानु हुँदैन, एकछिनबाट खाऊ न, किन त्यो फ्रुट
ए हो।
तातो किन दिएको होला मलाई तातो।
खाँदाखेरि पानी खानु नि त।
म त नबिसै खानु मनपर्छ सुन्तला त 20वटा जस्तो।
20वटा।
बारीमा रोप्नु कि अन्त फल लगाउनु अन्त खानु, त्यति बेला खानु मन लाग्दैन।
कस्तो दामी हौ सुन्तला है।
बारीमा छ भने खानु मन लाग्दैन फेरि। धनी इन टर्म्स अफ के?
नाना यो घरको मान्छेहरू के साह्रो धनी हौ, गाडीमा क्रेटा, स्कुटीमा होन्डा, बारीमा सुन्तला।
ए उयो लान्छौ के पो त्यो?
के अझै एभोकाडोको त मैले कुरै गरेको छुइनँ।
अब अन्त के पो छ अरू? उयो लान्छौ के पो सिम्पल तरुल लाँदैनौ?
सिमल तरुल लाँदिनँ, जाउँ सकल जाउँ।
रोटी चाहिँ लान्छौ है?
रोटी चाहिँ लानु पर्ला, हुँदैछ त।
त्यो हुँदैछ? ओ
योपालि मैले नानाहरूलाई, दुईजना नानालाई, निलम नाना र हाम्रो मुना नानालाई एउटा कन्साइनमेन्ट दिएको छु। एकदम उयो फुलको चाहिँ, पहेँलो फुल्ने फुलको चाहिँ कम्तीमा पनि 50वटा चाहिँ उयो हुनु पऱ्यो।
म त त्यस्तोहरूमा
50वटा चाहिँ मैले कटिङ बनाइ मागेको छु, यो चाहिँ बनाइदिनु पर्छ।
मलाई त के इन्ट्रेस्ट लाग्छ भन्दाखेरि डुल्नु हो एउटा अब अलिकति राम्रो राम्रो उयोहरू गर्नु, डुल्नु चाहिँ फेरि त्यो सिटिज होइन हो, खोला
हजुर, खोला नाला झाडा झोडा है
झोडा चाहिँ होइन, खोला उयो।
गएर क्या दामी फुल छ नि त यो पहेँलो ल उयो फुल कि, यसलाई चाहिँ मैले भनिरहेको छु नानालाई। चाहिँ ल है आइपुग्यो मनोज बुबुको घर, नयाँ कन्स्ट्रक्सन हुँदैछ बुढोको दामी घर। अनि मामुली मान्छे कहाँ, उहाँ पनि घरकै अगाडि आँगनसम्म अलकत्र लगाएको छ नि त, खतरा हो नि दिलगी है। ल सौरेनीमा दुई घर चाहिँ म यस्तो घरहरू छ जहाँ चाहिँ म भन्नु पनि पर्दैन क्या म आउँदैछु भनेर, आएर स्वात्तै पस्न सक्छु। त्यो एउटा हो मनोज बुबुको घर, अर्को हो निलम नानाको घर। अनि बुङकुलुङमा पनि त्यस्तै एउटा घर छ जहाँ चाहिँ हामी नभनिकनै गएर बस्दिन्छ क्या, पवन दाजुको घर, मनिषा समिराहरूको। हाई एल्किना, गड ब्लेस you. यहाँ आऊ काका, ए मामा, ए का अँ मामा, आमा सन्चै हुनुहुन्छ? निकै पो भयो होला, एक डेढ हप्ता भएन टिपेको त। बुबुले अस्ति जानु भनेको कि नभ्याएर नभ्याएर। यहाँतिर सुन्तला सब टिपिसकेछ। यो बोटको यस्तो दामी हुन्थ्यो सुन्तला, तर अहिले घर कन्स्ट्रक्सन गर्दा बुबुले यो बनाएर चाहिँ अलिकति डिस्टर्ब भएछ त्यो बोटलाई। सबै सकिसकेछ सुन्तला चाहिँ इनफ्याक्ट, किन भन्दाखेरि सिजन गइसक्यो नि त, निकै ढिलो भयो हामी यहाँ आउनलाई। यी सबै सकिसक्यो, नत्र त यहाँ पहिल्यैदेखि दामी कि उयो भयो नि। ऊ तल पनि छ बुबाको बारी, त्यहाँ पनि हुन्छ। अनि के सोचेको भन्दाखेरि यहाँ आउँदा चाहिँ हामी चाहिँ यहाँबाट फेरि अर्को एउटा ठाउँ जाने भनेर। सो त्यसले गर्दामा चाहिँ आज चाहिँ एकदम खानासाना नखाइ निक्लिनु पऱ्यो भनेर ठ्याक्कै आमाले खाना पकाइरहनु भएको रहेछ हौ। अब खाएरै जानु पऱ्यो। सो अब हामी खानासाना खाएर अर्को डेस्टिनेसनतर्फ जान्छौँ। त्यो पनि तपाईँहरूले भ्लगमा हेर्न सक्नुहुन्छ। एकदम ब्युटिफुल जग्गा छ। पहिला म गएको त्यति बेला त्यस्तो थिएन, अब अहिले निकै चेन्ज भएको रहेछ। अनि त्यो चेन्ज देखेरै मलाई चाहिँ त्यो ठाउँ जान लोभ लागेको। त्यो तपाईँहरूले नेक्स्ट भ्लगमा हेर्नु होला। सो अहिलेलाई चाहिँ यो भ्लग यहीँसम्म थियो है। खासै काम भन्नुपर्दा सुन्तला ल्याउने मात्रै हो है। अनि it's been like जहिलेदेखि मैले मनोज बाबुलाई चिनेँ नजिकबाट, त्यो सालदेखि नै कन्टिन्युसली म यहाँ आएर सुन्तला एभ्री इयर नै लाने गर्छु। अनि त्यो मेरो लागि मात्र होइन, मेरो आमाहरूले पनि आश गर्नुहुन्छ। सो त्यसले गर्दा इम्पोर्टेन्ट हुन्छ क्या यहाँ आएर सुन्तला लानु चाहिँ। अनि आमाहरूले पनि राखिदिनुहुन्छ हाम्रो लागि भनेर छुट्याएर। सो त्यसको लागि आएको। सो त्यही हो, काम गर्दै जाँदा मान्छेहरू जुट्दै जानुभयो। अनि कतिजना मान्छेहरू यति नजिकबाट जोड्नुभयो कि अब त्यो सम्बन्ध नै एकदम हुन्छ नि गाढा भएको छ। लाइक मनोज बुबु, निलम नानाहरू सौरेनीमा होइन, तल पवन दाजुहरू बुङकुलुङमा, त्यस्तै धेरै छन् मेरो चाहिँ। अब एकदम लास्ट टाइम म छुङ्कु नानाकोमा जाँदा पनि त्यस्तै हो। काठमाडौँमा मेरो नानाहरू हुनुहुन्छ, ज्योति नाना, उषा नाना होइन, भेनाहरू। सो मजाक चाहिएको कुरा, आफ्नो मान्छेहरू कमाएको काम हो क्या मेरो लागि चाहिँ यो चाहिँ। सो त्यही भएर भ्लगलाई अझै सिरियसली लिने भनेर मैले सोचेको छु। I hope कि तपाईँहरूले इन्जोय गर्नुहुन्छ। अब फर्दर अझै इन्टेन्स गर्नेछु म धेरै, सायद अब मोटो भ्लगिङ हुन्छ होला। I hope कि तपाईँहरूले त्यसलाई पनि एक्सेप्ट गरिदिनुहुन्छ है त। सो अहिलेलाई बाई बाई सबैजना, बबाल रहना चाहिँ नबिर्सनु है त। ल, यहाँको सबभन्दा बेस्ट चाहिँ खाना मिठो हुन्छ। सिन्स मनोज बाबुहरू भेज हुनुहुन्छ, उनीहरूको चाहिँ मलाई लोभ लाग्ने कुरो चाहिँ घिउ हो क्या, बबाल हुन्छ यो चाहिँ। ल अब चाहिँ खाएको है, बाई बाई।